बस्नेतजी, स्वागत छ यता टिभीमा।
धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। अहिले चर्चा आयो फेरि पूर्व नवयुवराज जुन हृदयेन्द्र नेपाल आइसकेपछि उहाँ जुन मुस्कानसहित आउनु भएको छ र उहाँ आइसकेपछिका तरङ्ग पनि यहाँ फैलिएका छन्। यो राजा र राज संस्था र वादीहरूसँग र गणतन्त्रवादीको जुन टकराव छ अहिले, त्यो त्यही बिचमा अहिले हृदयेन्द्र आउनुलाई एक हिसाबको तरङ्ग अथवा शङ्का उपशङ्का त्यही त हो नेपालको राजनीतिमा, त्यो हिसाबमा चर्चा भयो कि हृदयेन्द्र कुनै योजना बनाएर नेपाल आइरहेको छन्। अहिले यहाँ बिचमा फेरि प्रज्वल शमशेर राणा, जबकि दरबार हत्याकाण्डको त्यति बेलाका प्रमुख सेनापति हुनुहुन्थ्यो, उहाँ पनि अहिले एउटा अन्तर्वार्तामा भाइरल हुनुभएको छ। उहाँले विभिन्न दरबार हत्याकाण्डका कुराहरू गर्नुभएको छ र हृदयेन्द्र आउनु र उनी राणा आउनुलाई अहिले संयोगवश हो अथवा एउटा कुनै योजना हो अथवा नेपालमा सामान्यतया एउटा घटनालाई लिएका छन् राजनीतिक र राजनीति बुझ्नेहरूले, के हृदयेन्द्र अहिले आउनु कुनै यो सामान्य कुरा हो अथवा कसरी लिन सकिन्छ?
आफ्नो बाउआमाकोमा आउनु सामान्य कुरा त हुन्छ पढ्न।
तर होइन रहेछ नि त यहाँ नेपालको राजनीतिमा त, तर होइन रहेछ नि त।
किन
राज संस्थावादीहरू, राजाहरू, पूर्व राजाहरू, युवराज्ञहरू हिँड्नै हुँदैन, गणतन्त्रवादीको त त्यो छ नि त भनाइ।
होइन, त्यो त अब उनीहरूको
जनमत ल्याउनु हुँदैन, कुनै पनि एउटा चाहिँ सभा गर्नु हुँदैन।
अहिले हाम्रा 12 बुँदेका जति पनि नेता छन् उनीहरू राजाको त कुरै छोड्नु, जिउँदो मान्छेको त कुरै छोड्नुहोस्, आफ्नै छायाबाट तर्सिन्छ। त्यति यिनीहरूमा गिल्ट छ, त्यति यिनीहरूमा के अरे लघु आभास भन्छन् नि त, गिल्टी फिलिङ छ यिनीहरूले गरेको पापले यिनीहरू आफ्नै छायाबाट डराउँछ।
अहिले त्यो अवस्था आएको पाप गरेर
त्यो आएको पहिलो कुरा। दोस्रो कुरा के छ भने अब राजाको नाति आए, बाउ यहीँ छन्, आमा यहीँ छन्, होइन, आएछन्, आफ्नो छुट्टीमा पढ्न बसेका मान्छे आए, त्यसमा कुनै आश्चर्य मान्नुपर्ने कुरा छैन।
हजुरबाई छन्, हजुरआमा
तर आज बिहान एकजना तपाईँहरू जस्तै च्यानलको भाइले मलाई के सोध्नुभयो भनेदेखि सोल्टी होटलमा भारतको एनएसए भनेको नेसनल सिक्युरिटी एजेन्सीको एकजना सदस्य पनि सोल्टी होटलमा आएका थिए। त्यहाँ 3 घन्टा राजा पनि गएर बसे, के कुरा हो भनेर मलाई सोधेको थियो। अगर त्यो हो भने, त्यस्तो चिज हो भने, म हो चाहिँ भन्दिनँ, अगर हो भने त्यसको नतिजा के हुन्छ, के को लागि होला, हामी त्यसमा मात्रै विश्लेषण गर्न सक्छौँ नि। अगर त्यो हो भने एउटा भाष्य के छ नेपालमा भने राज संस्था होइन, राजा होइन, ऊ चाहिँ के अरे हिन्दू राष्ट्र भनेर चाहिँ भारतले खोजेको छ भन्ने एउटा कुरा छ। किनभने त्यो हुन पनि सक्छ, होला पनि, किनभने अहिले सनातनीहरूको हिन्दूहरूको वर्चस्व भएको पार्टीको सरकार छ, होइन, र आरएसएसको उसलाई समर्थन छ। आरएसएसको पोलिटिकल विङ भनेको बीजेपी हो, उसैको सरकार छ, एउटा कुरा त्यो। र हिन्दू धर्मको पुनरुत्थान मात्रै होइन, सनातनी सभ्यता, सनातनी आस्था र सनातनी संस्कृतिको चाहिँ अस्तिको कुम्भ मेलादेखि पुनरुत्थान भएको छ। दुनियाँभरका 2 अरबभन्दा बेसी सनातनीहरूको पुनर्स्थापना भएको छ।
तर यहाँका राजा राज संस्थासँग सम्बन्धित कुरा त भयो।
म त्यही आउँदैछु,
अनि एउटा कुरा जोड्दैछु, जस्तै हृदयेन्द्र आउनुको कुरालाई जोड्न खोजेको, अहिले प्रज्वल शमशेर राणा पनि यहाँ आउनुहुन्छ, त्यति बेलाको दरबार हत्याकाण्डमा यी हृदयेन्द्रलाई केही थाहा छैन, तर त्यो बेला हत्याकाण्ड भइसकेपछि र त्यसपछि ज्ञानेन्द्र आएर कु गरेपछि जुन हिसाबमा हल्ला थियो, गिरिजा प्रसाद कोइरालाले बेबी किङको कुरा गरेको थिए यही हृदयेन्द्रसँग कुरा जोड्दाखेरि खास के थियो हृदयेन्द्र
त्यसैमा म आउँदै थिएँ। त्यसैमा के आउँदै थियो भने अब हाम्रो स्थिति र भारतको स्थिति फरक छ। किन छ भने
त्यति बेला भारतसँग पनि कुराकानी थियो गिरिजाको यो बेबी किङको बारेमा?
होला, किनभने अब त उनीहरू सम्पर्कमा त हुन्छन् नि, डाइरेक्टली प्राइम मिनिस्टरसँग नभए तापनि अरू एजेन्सीहरू मार्फत कुरा हुन्छ, ब्याकडोर डिप्लोमेसी भन्छन् नि त्यसलाई, त्यो भइ नै राखेको हुन्छ राष्ट्र राष्ट्रको बिचमा। जतिसुकै दुश्मनी भए तापनि कुनै न कुनै कन्ट्याक्ट च्यानल राखी छोडेको हुन्छ दुश्मन देशमा पनि, त्यो आफ्नो ठाउँमा छ। म कहाँनिर तपाईँलाई लान खोज्दैछु भने नेपालमा के चाहिँ छ हाम्रो सभ्यतामा, हाम्रो आस्थामा, हाम्रो संस्कृतिमा के छ भने राष्ट्र अध्यक्षलाई हामीहरूले गार्जियन मान्छौँ, चाहे राजा होस् चाहे राष्ट्रपति होस्। र राष्ट्र अध्यक्षको हैसियतले 2-3 वटा सांस्कृतिक र धार्मिक परम्परा निभाउनुपर्छ। जस्तो दसैँमा टीका लगाइदिने, त्यो हाम्रो सरकारी कर्मचारी, जङ्गी अड्डाका अफिसरहरू, पुलिसका अफिसरहरू, र आम जनता जाने चलन छ। यो त हाम्रो संस्कृति हो नि त, है, एउटा त्यो छ। अर्को हामीहरूले आफ्नो देशको आराध्य देव भनेको पशुपतिनाथलाई मानेका छौँ। हाम्रो सेनाको पनि आराध्य देव भनेको पशुपतिनाथै हो, जसको आर्मीको चिन्हमा नै त्रिशूल छ, छ कि छैन है। र आर्मी डे हामी के अरे शिवरात्रिको दिन मनाउँछौँ, यो परम्परा चलेको। अर्को चिज दसैँको बेलामा शक्तिपीठहरूमा गएर राष्ट्र प्रमुखले जनता र देशको भलाइ र समृद्धिको लागि कामना गर्ने चलन छ। यो गर्नु जरुरी छ। यो परम्परा अगर टुट्यो भनेदेखि हामी सनातनीहरूको आस्थाको केन्द्र पनि टुट्न सक्छ। आज त्यो पनि भएको हुनसक्छ। 18 वर्ष भयो क्यारे, 19 वर्ष भयो राष्ट्र संस्था हटेको।
भयो।
अहिले हामीसँग के भएको छ भने 3 जना राष्ट्रपति भए, हो कि होइन? यादवजी हुनुभयो, हाम्रो विद्याजी हुनुभयो, त्यसपछि अहिले रामचन्द्रजी हुनुहुन्छ। अहिले फर्चुनेटली तिनैजना सनातनी छन्, तिनैजना हिन्दू छन्, हो कि होइन? त्यसो भएको हुनाले यो परम्परा चलिराखेको छ। तर गणतन्त्र भइसकेपछि भोलि राष्ट्र प्रमुख चाहिँ भोलि मुसलमान पनि हुनसक्छ, क्रिस्चियन पनि हुनसक्छ। संविधानमा धर्म विशेषलाई गर्ने गरिकन त गर्न त मिल्दैन, लोकतन्त्र भनेको चिज त्यो हो। त्यस्तो अवस्थामा हामीहरूको परम्परा कायम राख्नको लागि हामीहरूलाई गिर्जाबाबुले पनि भनेको बेबी किङ र कल्चरल किङ भनेको कुरा हो। आज पनि अगर ज्ञानेन्द्र नवयुवराज आएका छन्, हृदयेन्द्र आएका छन् भनेर भने अगर राष्ट्र संस्थालाई कुनै न कुनै रूपले यहाँ स्थापित नगरिकन यहाँ सनातनी राष्ट्र कायम हुँदैन भनेदेखि हृदयेन्द्रलाई चाहिँ कल्चरल किङको रूपमा, किनभने अरू कुनै फङ्सन त्यही म भन्दैछु नि त, त्यसको लागि पूर्व अभ्यास जस्तो लाग्छ मलाई।
हृदयेन्द्र बाबुरामले पनि बिचमा भनेको थियो नि कल्चरल किङको लागि चाहिँ।
त्यसैको लागि पनि अगर सोल्टी होटलमा त्यो एनएसए को मेम्बरले राजा ज्ञानेन्द्रसँग कुरा गरेको हो भने सायद राजा ज्ञानेन्द्रलाई पनि त्यो चिजमा कन्भिन्स गर्न खोजेको हुनुपर्छ, या अजित डोभाल त उसको बस हो, एनएसए को चिफ त अजित डोभाल हो भारतको, उनको कुनै सन्देश ल्याएको हुनुपर्छ। एउटा
यतापट्टि हेर्दाखेरि जस्तै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्रीहरू रमेश लेखक, प्रचण्ड, बाबुराम, अब माधव नेपाल, देउबाहरू नै भनौँ, तिनकुने घटनाको प्रकरण हेर्दाखेरि भर्खर 50 दिनपछि हिजो रविन्द्र मिश्र छुटे। यही राजा र राजा संस्थाको वकालत गर्ने जुन किसिमको एउटा आन्दोलन जस्तो थियो, दुर्गा प्रसाद त थुनामै छन्, तर पनि यस्ता हृदयेन्द्रहरू यसरी हिँड्नु, राजाहरू यसरी हिँड्नु, ज्ञानेन्द्रहरू, हिमानीहरू हिँड्नुलाई गणतन्त्रवादीले अत्यन्तै नराम्रो मानेका छन्। उनीहरूलाई हिँड्नै हुँदैन। उस्तै पर्दाखेरि राजालाई त नजरबन्दसम्म गर्नेसम्म सेटिङ हुन सक्ने स्थिति उहाँहरूको योजना छ नि त गणतन्त्रवादीहरूको।
मलाई होइन, मलाई के लाग्छ भने
अनि यो त यो हिसाबमा हिँडेर होइन आएर ज्ञानेन्द्रहरू जहाँ ठाउँ ठाउँमा गएर केही हुन्छ।
होइन, आफ्नो घरमा आउनलाई हिँडेर आएको भनेर भन्नु त मूर्खता हुन्छ। यी नेताहरूको चाहिँ छोटो विचार हो, सोच हो, त्यति मात्रै होइन। अहिले के छ भने यो 12 बुँदे जनताको समर्थनले टिकेको होइन, यो त प्रमाणित भइसक्यो। अहिले जस्तो मिश्रजीलाई छोड्यो है, मिश्रजीलाई छोड्यो भने उसलाई किन राखी छोडेको दुर्गालाई? मिश्रजी सँगसँगै 50 जना अरू पनि जेलमा छन्, तिनीहरूलाई किन नछोड्नु है? त्यति मात्रै होइन, त्यो 15 गतेको त्यो काण्डमा नमुछिएको अनिल बस्नेत भन्ने नेपाल शिवसेनाको अध्यक्ष, त्यसलाई पनि थुनेको छ। मेरो त भाइ पर्छ नि है, त्यसलाई पनि थुनेको छ। किन थुनेको? तिनीहरूलाई पनि छोड्नु नि। किन चाहिँ पार्टीका मान्छेहरूलाई मात्रै छोडेको हो भनेदेखि यो राप्रपा भन्ने पार्टी यो व्यवस्थामा पसेको पार्टी हो, उसलाई पनि कन्फिडेन्समा लिएर आफू बचाउ गर्नको लागि पनि यो चिज गरेको हुनुपर्छ। अरू जो चाहिँ पार्टीसँग मतलब छैन त्यस्तालाई चाहिँ थुनेको थुने देखिन्छ। त्यो चिज देखियो नि त अहिले।
त्यही भएर राजाहरूलाई त टाउकै उठाउन नदिने किसिमको योजना छ नि त गणतन्त्रवादी सरकारको त, यो गणतान्त्रिक सरकारको।
होइन, यस्तो हो नि, यो व्यवस्था जान आँटिसकेपछि हिन्दू राष्ट्र डिक्लेयर गरेर अहिले त हाउसमा त सबै मिलेर त संविधान संशोधन गर्न सक्छन् नि चाह्यो भनेदेखि त।
हिन्दू राष्ट्र सनातनी राष्ट्र घोषणा गरेर राजालाई चाहिँ कल्चरल जुन सेरोमोनियल कुराहरू भयो, सेरोमोनियल पनि स्टेट सेरोमनी होइन, धार्मिक सांस्कृतिक क्रियाकलाप जस्तो कुमारिकामा जाने, त्यसमा राष्ट्रपति नगएर राजा कल्चरल राजा जानको लागि अगर त्यसमा अन्डरस्ट्यान्डिङ भएर यो व्यवस्था बाँच्छ भने शेरबहादुरले पनि सही गर्छन्, ओलीले पनि, प्रचण्डले पनि सही गर्छन्, सबैले सही गर्छन्। त्यसको लागि अहिले राप्रपालाई आफू सँगसँगै राख्नको लागि ल हिन्दू राष्ट्र पनि भयो र कल्चरल राजा पनि भयो भन्ने हिसाबले सायद राप्रपाको पनि त्यतैतिर then हो, अगर यो खिचडी पाक्दैछ भने त्यो हुनसक्छ, अर्को केही ठाउँ छैन।
तर अब यहाँ जस्तै एउटा चर्चा, जस्तै मैले अहिले कुरा गरेँ, प्रज्वल शमशेर राणा यसरी यति बेला आउनु र दरबार हत्याकाण्डको कुरा अहिले गर्नुलाई के सेनाको भूमिका हुँदैन थियो दरबार हत्याकाण्डमा त्यति बेला जोगाउनु पर्ने कुरामा त्यत्रो शक्तिभित्र भन्ने प्रश्नमा त उनी मुख दर्शक भए नि।
होइन, एउटा कुरा मैले पनि प्रज्वल शमशेरजीको मैले पनि इन्टरभ्यू सुने, हाम्रो के भण्डारी अरे जीवरामजीसँग लिएको हो कि होइन, उहाँले के भन्नुभएको छ भने आर्मीमा के छ अरे भने त्यो जुन शाही त्यसलाई बिजुली ग्यारेज भन्थ्यो पुराना टाइममा है, त्यो राजाको लागि या त्यस बेलाको प्रधानमन्त्रीको सुरक्षा र उसको कमान्डमा बस्ने आर्मी हो त्यो।
जीवराम भण्डारी
उनको भनाइ के छ भने त्यही परम्परा अनुसार त्यहाँ आर्मीमा शाही सेनाहरू त्यहाँ जो पसेको थियो, शाही रक्षक भनौँ न, 3000 4000 जे थियो, त्यो त्यहाँको विवेक के थिए नि शाह होइन, विवेक शाह त्यसको चिफ हो र त्यसको कमान्ड चाहिँ राजा नै हुन्छन्।
हो, विवेक शाह।
त्यसमा आर्मीले इन्टरफियर गर्दैन। आर्मीले चाहिँ राजाको सिक्युरिटी कहिले लिन्छ भनेदेखि गेटबाट बाहिर निक्लिएपछि, कम्पाउन्डभन्दा बाहिर निक्लिसकेपछि, त्यहाँभित्रको लागि स्पेसल फोर्स हो, त्यहाँ राजाको इच्छा बिना अरूको इच्छा चल्दैन। त्यहाँ चाहिँ त्यो भनेको छ, त्यो मलाई लाग्छ त्यो सही पनि हो।
त त्यत्रो काण्ड कसरी घटिरहेछ?
त्यही चिज म के भन्दैछु भने अब यहाँ कसको विश्वास गर्ने है?
तर प्रज्वल शमशेर त महत्त्वपूर्ण व्यक्ति त्यो बेलाका प्रमुख सेनापति,
सुन, म होइन मैले त्यो भन्न खोजेको, यिनै प्रज्वल शमशेरलाई तपाईँहरूका विद्वान विश्लेषकहरूले चाहिँ यिनीहरू चाहिँ त्यहाँ के अरे अमेरिकामा उनलाई प्यारालिसिस भएर बसेका छन् भनेको हिजो त त्यो इन्टरभ्यूमा त कुनै लक्षण देखिएन।
प्यारालाइज हो भन्थे, केही छैन। अन्तर्वार्ता हुनुभन्दा अगाडिसम्म उनी प्यारालाइज छन् भन्ने थियो सबैमा।
भनेपछि जस्तो किसिमको तर्क यहाँ हाम्रा विश्लेषकहरूले दिइराखेका छन् त्यो तर्कमा दम छैन भन्ने कुरा त यहीँ देखिन्छ नि त।
तर दरबार हत्याकाण्ड भएपछिको यी सारा कुरा अझै हृदयेन्द्र आउन्जेलसम्मको जुन हाम्रो यो हल्ला र हाम्रो कुराकानी गर्नु पनि आवश्यकता छ नि, बाध्यता, यो ठुलो नरसंहार घट्यो नि त।
यहाँ
तर प्रज्वल शमशेरले चित्तबुद्ध कुरा गरे त तपाईँलाई लाग्छ?
मेरो विचारमा जुन इन्टरभ्यू दिए त्यो उनले सही तर्क दिए मेरो विचारमा, किनभने त्यो एउटा बेग्लै फोर्स राजाको कमान्डमा राजाको लागि मात्रै दिएको हो, त्यो कम्पाउन्डभित्र मात्रै हो।
तर त्यति बेलाको एउटा फोर्स, त्यति बेलाको एउटा फोर्स यो भक्तपुरमा त्यहाँसम्म बस्यो, त्यसरी हट्यो भन्ने कुरा पनि त
होइन, त्यो अब कसको कुरा पत्याउने? तपाईँ एउटा कुरा भन्नुहोस् न, राज संस्थाको अन्त भयो त्यही दिनदेखि भनौँ न एक प्रकारले अघि, त्यसपछि गएर ज्ञानेन्द्र आए अघि, त्यसलाई जनताको आक्रोश दबाउनको लागि 10 किसिमको कुरा आउन सक्छ नि अघि, त्यहाँ दिपेन्द्रले मारेको भन्नुभन्दा विदेशीको हात भनेर भनिदिने, अहिले रका मान्छेहरूले पनि भारतीयहरूले पनि यहाँ आएर इन्टरभ्यू दिइराखेका छन्।
तर यत्रो वर्ष यिनै राणा पनि किन बोलेनन्?
को ऊ अमेरिकामा थिए, तपाईँहरू किन जानु भएन अमेरिका?
यी राणा हो, ऊ आएर यति बेला यसो खुसक्छ केही कुरा पाल्नु पर्थ्यो, उनको जिम्मेवारी केही थिएन त।
होइन, यहाँ आए, यहाँ होइन, उनले त त्यतिखेरै भनिदिएको थियो नि त, तिनलाई सोधेकै थियो हाम्रो सुरक्षाको अन्डरमा पर्दैन त्यो, त्यस कारणले त्यो जिम्मेवारी त्यहाँ जुन चाहिँ शाही गार्ड जुन हुनु रक्षक हुन् त्यसको अन्डरमा हो र राजाको अन्डरमा हो भनेर त्यतिखेर पनि भनेको थिए। त्यसलाई अर्को अर्थ लगाए। यहाँ त राज संस्थालाई बदनाम गराउनु थियो नि त यो गणतन्त्रवादीहरूले, त्यस कारणले यस्तो कुरा उठाए। यो अहिले हेर्नुहोस् न, यो बहुदल आइसकेपछि हामीलाई भ्रममा राख्नु बाहेक अरू केही पनि गरेको रहन्छ र आफ्नो दुनो सोझाएर देश लुट्नु बाहेक त अर्को केही पनि गरेको रहन्छ भन्ने कुरा त आज भाइहरूको यो क्यामेराले दुनियाँलाई देखाइदिएको छ नि। तपाईँहरूको क्यामेराको अगाडि त झुट त होइन भन्न त कसैले पनि सक्दैन नि त।
आरोप त बेला बेला ज्ञानेन्द्र शाहलाई नै लाए, ज्ञानेन्द्रले गरेको यो दरबार हत्याकाण्ड कति भने उनले उत्तर दिनुपर्ने स्थिति आयो, म अब छानबिन गर, हाम्रो परिवारमा कोही छैनौँ हामी यसमा भन्नु बाध्यता बेला बेला पर्छ उनलाई, होइन?
आज तपाईँ एउटै प्रश्न भयो हो त नि, छैन छैन।
रहस्यमय भइरहेको छ। राणा आएर एक किसिमको कुरा गरिदिन्छन्,
सुन्नुहोस् न, म त्यो दिन वीरेन्द्रको वंशनाश हुने बेलामा म काठमाडौँमै थिएँ। एउटा साथी कहाँ बसेर हामी, ऊ जापानबाट आएको थियो, उसले गिफ्ट सिफ्ट ल्याएको थियो, त्यहीँ बसेर खाइपिई गरेर 9:30 बजेतिर उसको घरबाट हामी घर जाँदाखेरि बाटो सुनसान थियो, राति सुतियो। राति 1 बजे मेरो घन्टी बज्यो, ल्यान्डलाइन बजेर मैले उठाउँदाखेरि कु भयो भन्ने हल्ला भयो। त्यसपछि हामीले बिबिसी सुन्न थाल्यौँ। पहिले त बिबिसीबाटै भएको हो नि त। यस्तो चिजहरू के हुन्छ भन्नुहुन्छ भने जनता नभड्कियोस्, देशमा अशान्ति नहोस् भनेर कुलिङ पिरियड राखेको हुन्छ, त्यसको असर नपरोस् भनेर। यो बितेको कुरामा नजाउँ। अहिले एउटा चिज चाहिँ के स्पष्ट देखियो भने यी हाम्रै विद्वान जुन विश्लेषकहरू हुनुहुन्छ, अझ पनि जिउँदै हुनुहुन्छ, तपाईँहरू लिइराख्नु भएको छ, उहाँहरूले त्यो पाप कराएर उहाँ चाहिँ उठ्न पनि नसक्ने, प्यारालिस भएर चाहिँ कुँजो भएर बसेको छ भनेर त्यो हिजो देखियो त। अब कुन चाहिँ कुरा उहाँहरूले गरेका विश्लेषणलाई हामीले पत्याइदिने, जबकि जिउँदो मान्छे यहीँ छन्। ज्ञानेन्द्रलाई अगर दुश्मन के अरे दोष दिने हो भने ज्ञानेन्द्र पनि यहीँ छन्, कारवाही गर्नु नि, किन सक्दैन?
त्यो पनि सक्दैन।
हो त्यही चिज त म भन्दैछु।
तर आन्दोलन गरेर विभिन्न किसिमका उनका समर्थकहरू ल्याएर राजा नै फर्किने भन्ने कुरा चाहिँ छैन। डाक्टर बाबुले त भारतले पनि यो व्यवस्था चेन्ज गर्ने आशा गरेको छैन, कुनै शङ्का गरेको छैन, कुनै चासो गरेको छैन भनिराखेको अवस्थामा यिनीहरू किन यति धेरै आत्तिएका हुन्? अथवा राजा अथवा यो व्यवस्था परिवर्तन गर्ने कुरामा यो गणतान्त्रिक सरकार आत्तिएको देखिन्छ, जति बेला पनि त्यही कुरा गरिरहेको छ।
हेर्नुहोस्, यो व्यवस्था आफ्नो कुकर्म र भारले आफै थिचिएको छ। तपाईँलाई एउटा ठुलो ढुङ्गामा माथि एउटा कुकुरको माथि थिचियो भने त्यो कि त कसैले ढुङ्गा उठाइदिनुपर्छ, नभए कुकुर त त्यहीँ चेपेर मर्छ नि त, हो कि होइन? त्यस्तै यिनीहरू आफ्नो कुकर्मले थिचिएका छन्। हेर्नु, केही नभए त्यही थिचिएर आफै मर्छन् यिनीहरू। त्यस्तो अवस्थामा देश छ। यिनीहरू हल्ला फैलाएर गलत चिज, जस्तो अहिले रवि लामिछानेकै कुरा लिउँ न, रवि लामिछानेले अहिले पैसा खाएको, हामीले रवि लामिछानेको विरुद्धमा उजुर दिएको होइन भनेर त मान्छे आइसके नि त।
एकदम
त्यसले के देखाउँदैछ भने उनीहरूले खाएको पैसा 75 लाख बचतकर्ताको पैसा खाएको यिनै पार्टीका नेताहरूले खाएको छ, पार्टीले खाएको रहेछ। त्यसको ध्यान भड्काउनको लागि रवि लामिछानेलाई अहिलेसम्म थुनिराखेको हो। नभएदेखि उसको बन्दी प्रत्यार्पण के केस भन्छन् नि त, उसको सुनवाई किन हुँदैन? हुनुपर्ने नि, हुँदैन त।
बन्दी प्रतिष्ठानको सुनाइ हुँदैन।
हेर्न नमिल्ने भन्ने पनि त्यस्तो मुद्दा हुन्छ त, नभए त्यो कानुनै खारिज गरे भयो नि। यसले के देखिन्छ भनेदेखि आफ्नो गल्ती, आफ्नो पाप छुपाउनको लागि यिनीहरूले अरूलाई देखाएर त्यतातिर ध्यान भड्काउन खोजेको रहेछ। यो 35 वर्षभरि हामीहरूलाई भ्रममा पारेर यो भयो भने उन्नति हुन्छ, यो भयो भने सुख हुन्छ भन्दा भन्दा 35 वर्ष लुटेर जुन दिनदेखि तपाईँहरू क्यामेरामा आउनुभयो, तपाईँहरू नआएको भएदेखि यो पनि सत्य खुल्ने थिएन। हेर्नु, यहाँ युट्युबलाई चल्न नदिएको भए यो सत्य पनि खुल्ने थिएन। यो सत्य खोलिदिने त तपाईँहरू हो नि, यो क्रान्ति ल्याउने तपाईँहरू, आज यो बहस गराउने तपाईँहरू हो नि त। तपाईँहरू नभएदेखि न मैले आफ्नो कुरा भन्न पाउँथेँ, न जनताले कुरा सुन्न पाउँथे।
अब हजुरले भने चाहिँ सबै नाङ्गिने छन् र अन्तिम अवस्थामा व्यवस्था चेन्ज हुन्छ भन्ने कुरा वास्तवमा हो कि भन्ने झल्को चाहिँ टेरामस प्रकरण आयो फेरि। मोहन बस्नेत उनी आफैलाई मुद्दा पऱ्यो, उनले भनेका इन्टरभ्यूका भाइरल भएको छ क्लिपहरू, सबैले यो सिसाको घरमा बसेर यसो गर्न सक्दै सक्दैन भन्थे, उनले अरूलाई पनि आरोप त लाए, तर उनी आफै पर्दैछन् अहिले।
हो नि।
यो टेरामस प्रकरण के रहेछ?
हेर्नुहोस् न, म तपाईँलाई के भन्छु भने यो टेराम्याक्सले एनसेललाई तान्छ, तान्छ नि।
अरबौँको प्रकरण फेरि फेरि
टेराम्याक्स चाहिँ एनसेललाई कन्ट्रोल गर्न ल्याउने प्रविधिको लागि हो नि त। त्यो त मोहनले भनिसके, मोहनले भनिसके।
सूचना प्रविधि।
अब के हुन्छ भने जस्तो रविलाई समात्दाखेरि, रविलाई थुन्दाखेरि, यो केस उठाउँदाखेरि 75 लाखको चाहिँ पैसा डुबेको रहेछ भने थाहा भयो नि त। अब त त्यस्तै यहाँ के हुन्छ भने तपाईँले एनसेललाई लाइसेन्स दिनुभयो, एनसेल चलेको त 15 वर्ष 20 वर्षभन्दा बेसी भइसक्यो, भयो कि भएन?
त त्यो बिचमा विभिन्न सरकार आए। एकछिनलाई भन्नुहोस्, यो 18 वर्षको बिचमा 14वटा सरकार आए, ती सबै सरकारले भाग पाएको छ। यो व्यवस्था यस्तो हो कि तपाईँ छिनछिनमा सरकार बदलिन्छ, अनि जो सरकार प्रमुख हुन्छ, जुन पार्टी सरकारमा जान्छ त्यसलाई भाग नपुऱ्याए त त्यसको चाहिँ केस त खुल्ने भयो नि त। त्यसकारण यहाँ कुनै पनि केस खुल्दैन र आफूलाई बचाउनको लागि यी पार्टीहरूले नीतिगत निर्णय भनेर क्याबिनेटमा लगेर जुन मन्त्री स्तरीय हुन्थ्यो, सचिव स्तरीय हुन्थ्यो, त्यसमा भ्रष्टाचारमा कारवाही नहोस् भनेर क्याबिनेट निर्णयलाई चाहिँ नीतिगत बनाइदियो। नीतिगत भनेको चिज त के हुन्छ सन्तोष भाइ भने जुन पार्टीको मेनिफेस्टो हुन्छ त्यसमा जे लेखेको होस् पार्टीको नीति त्यो हो। त्यो त भ्रष्टाचार गर्नु भनेर त लेखा त छैन, क्याबिनेट डिसिजन गरेर नीति बनाउँछ भनेर लेखा त छैन, हो कि होइन? त्यो सबै बचाउनको लागि यो ढाकछोप गर्नलाई गरेको, अरू केही पनि होइन।
मतलब टेरामेक्स प्रकरणले धेरै तान्छ। मोहन बस्नेतको गफ मात्रै ठुलो, गगन थापासँग टक्कर परेर यो आरोप लागिरहेछ, उनलाई सेटिङमा फसाइदिएछ भन्ने हल्ला पनि गर्छ नि त मोहन बस्नेत।
म त्यो पत्याउँदिनँ।
अनि
हेर्नुहोस्, यो के हुन्छ भने अगर कसैलाई प्रतिशोध गरेर कसैलाई दबाउन खोजेको, जस्तो शेरबहादुरजीलाई या कङ्ग्रेसलाई आफ्नो दबावमा ओलीजीले लिन खोजेको हो भने यो अन्तमा गएर ओलीजीलाई पनि तान्छ। किन भन्नुहुन्छ भने टेरामेक्स तान्ने बित्तिकै एनसेल आउँछ, किन त्यहीसँग रिलेटेड हो। एनसेल आउने बित्तिकै कम्बोडिया पनि आइहाल्छ, कम्बोडिया आउने बित्तिकै सिङ्गापुरमा के शर्मा अरे, आचार्य अरे,
प्रचण्डसँग भयो सतीश।
सतीश लालजीको घरमा तपाईँ बस्नु भएको छ भनेर हाउसमा प्रश्न गर्दा प्रचण्डजीले हाउसमा के भन्नुभएको छ भने शेरबहादुरजी पनि गएर बस्ने ती ठाउँ हो, अरू के अरे ओलीजी पनि गएर बस्ने ठाउँ ती हो, अरू नेता पनि गएर बस्ने ठाउँ ती भएको हुनाले हाम्रो कमन फ्रेन्ड हो भनेर भनिदिइसकेपछि त यहाँ छताछुल्ल भएन। एनसेलको पैसा, टेरामेक्सको पैसा सबैले खाएको छ। अब शेरबहादुरजीलाई दबाउन यहाँ एउटा बाहिर हल्ला के छ भने यो गभर्नरमा आफ्नो मान्छेलाई नियुक्ति गर्नको लागि यो एउटा प्रेसर हालेको हो। किनभने मोहन त के अरे शेरबहादुरजीको साडु भाइ अरे नि त, मलाई त थाहा पनि थिएन, अहिले सुन्दैछु। यस्ता चिज खुल्छ क्या, तपाईँहरूको क्यामेराको कमालै यही हो। अब यो भइसकेपछि यो सबै खुल्दै जान्छ, अनि पछि गएर ओलीजी पनि तानिनुहुन्छ नि यसमा,
यहाँ बस्नेत मात्रै होइन।
बस सबै तानिन्छ। यो व्यवस्था सायद यो मोहनको केसले चाहिँ यो व्यवस्था जान्छ, किनभने शेरबहादुरजी तानिहालिनुहुन्छ, के अरे आर्जुजी तानिहाल्नुहुन्छ कमन फ्रेन्ड भएपछि, के अरे प्रचण्डजी पनि तानिनुहुन्छ। कहिलेसम्म चाहिँ ओलीजी कहिलेसम्म प्राइम मिनिस्टर हुनुहुन्छ? शेरबहादुरजीले छोड्ने बित्तिकै त ओलीको त सरकार ढल्यो कि ढलेन? अनि उनले बनाएका कानुन सबै उल्टाउन त मिल्छ नि, एउटा त्यो।
एकदम।
अर्को तपाईँले हेर्नुहोस् न, उसमा के अरे यो भुटानी केसमा को गयो? खाँड गयो, हाम्रो कङ्ग्रेसको नेता, के अरे नेता होइन, अनि टोपबहादुर गए, रिजाल गए, अहिले सचिव त्यसैमा छन्, के अरे सुरक्षा सल्लाहकार ती अहिले जेलैमा छन्, हो कि होइन?
बालकृष्ण खाँड।
अनि जब बेचन झा आए, बेचन झा आइसकेपछि त सरकारै गयो नि त, गयो कि गएन? भोलि जुन दिन एनसेल तानिन्छ यसमा, त्यो दिन त न शेरबहादुर बाँच्छन् बाँच्छन्, यिनीहरू गएपछि त व्यवस्था गइगयो नि। सायद यसमा पनि एउटा कुनै षड्यन्त्र छ या यो गराउँछ, विदेशीहरूले पनि गराउँछ नि। यहाँ अहिले जस्तो हृदय आउँदाखेरि के हो भनेर स्पेकुलेट गरिराखेको छ, अहिले सगरमाथा संवाद भइराखेको छ, त्यसमा हाम्रो नेपालको कति बेइज्जत भयो हेर्नुहोस् अघि, त्यसलाई कसैले वास्ता गरेन। यतिसम्म कि चाइनिजहरूले हामीले सगरमाथा भन्दा भन्दा आफ्नो नामले उच्चारण गरिदियो। सबैभन्दा ठुलो डेलिगेसन, हाई पोस्ट डेलिगेसन भनेको चाइनाको मात्रै हो है, भारतको एउटा वनमन्त्री दिएर पठाइदियो अघि, अरूको त म सुन्छु अफिसर ऱ्याङ्कका पनि छन् अरे। त्यसले के प्रभाव जान्छ? जो विदेशी छन् उनीहरूले माउन्ट एभरेस्ट भने, सगरमाथा भन्न सकेन।
त्यसले हाम्रो परराष्ट्र शक्ति कति कमजोर रहेछ, त्यसको कारण के? डिप्लोमेट नबुझेको, नजानेको, आफ्नो नातागोता चाहिँ पैसा लिएर न काम नलाग्ने मान्छे त्यहाँ पठाउँदाखेरि यसको पूर्ण तयारी राम्रो नभएको। हाम्रो डिप्लोमेसी, हाम्रो जुन एम्बेसी छ विदेशमा, जसको प्रतिनिधि यहाँ आएका छन् तिनीहरूप्रति हामीले आफ्नो जिम्मेवारी वहन गर्न नसक्ने किसिमका मान्छे पैसा खाएर त्यहाँ पठाएका रहेछौँ नि। त्यस कारणले उनीहरूले त्यो क्षमतै थिएन कि त्यहाँबाट एउटा सिनियर, अलिकता वजनदार, अलिकता पावरमा स्ट्रक्चर भएको त्यस्तो किसिमको प्रतिनिधि ल्याउन सकेन। त्यो त एम्बेसडरको काम हो नि त। यसले सबैतिरबाट यो फेल खाएको छ। आज जे परराष्ट्र मन्त्रीको हैसियत लिएर यो जुन फङ्सन, जुन यो समिट जुन चाहिँ अर्गनाइज गरेको छ, यो सरकार ओलीजी पनि पूर्ण रूपले फेल हुनुभएको छ। एक त उहाँले मैले पाकिस्तान र भारतको लडाइँ मैले रुकाइदिएको भन्ने जस लिन खोज्नुभयो, त्यसमा जति हाम्रो बेइज्जत भयो त्योभन्दा बेसी बेइज्जत यसमा भयो।
अब यतापट्टि गभर्नर प्रकरण अझै पेचिलो भन्नुहुन्छ, 15 गते आउनु लागिसकेको छ, अझै पनि कुनै ऊ छैन। के भइरहेछ गभर्नरमा? यति धेरै जुन चाहिँ उम्मेदवारहरू देखिएको थियो, सिफारिस समिति पनि चेन्ज भइराख्ने, लाजमर्दो कुरा भइसक्यो क्या यो के?
लास्टमा त हो नि। अस्ति ओलीजीले के भन्नुभयो, म मेरिटको हिसाबले गर्छु, मेरो कुनै क्यान्डिडेट छैन। मेरिट छान्नलाई त मान्छे त पर्खिनु पर्दैन होला नि, एक महिना त लाग्दैन होला नि। अमेरिकाबाट आउने होइन, इन्डियाबाट आउने होइन, चाइनाबाट आउने होइन, यी भएका कुनै एउटा रिनाउन्ड मान्छे कुनै पार्टीसँग नलागेको ल्याउनु पर्ने हो नि। तर यहाँ के छ भनेदेखि यो अहिले मोहनको केस, जुन मोहन बस्नेतको केस आएको छ, अहिले बजारमा हल्ला के छ भने शेरबहादुरलाई त्यो मोहन बस्नेतलाई छोड्नको लागि त्यो गभर्नर पोस्ट चाहिँ आफूले पाउनको लागि गरेको भन्ने, यसकारण त्यो भनेर हल्ला छ।
फेरि त्यो बार्गेनिङ हुन्छ यहाँ अब।
यसैले के भएको छ भने मोहनको केसले यो व्यवस्था ढल्ने चान्सेस धेरै छ। मोहनलाई अहिले त्यसै छोडिदिने हो भने पनि बदनामी छ कि छैन, किन समात्यो भन्ने कुरा आउँछ होइन, मोहनले नै खोल्छन्। त्यस कारणले यो यिनीहरूको जब मान्छेको चाहिँ हंस उठ्छ नि, मति भ्रमित हुन्छ नि, अनि यस्ता उल्टा उल्टा काम गणतन्त्रकै गरिसक्यो नि, कसको छ यहाँ भन्नुहोस् न।
मतलब गणतन्त्रकै हंस उडिसक्यो अब यहाँ।
यिनीहरूलाई विदेशीहरूको तागतले बनेका हुन्। त्यसैले त ट्रम्पले यी फ्रडहरू हुन्, यिनीहरू करप्ट हुन् भनेर त ट्रम्पले नै भनिदिएको थियो नि। त्योभन्दा पनि अहिले डरलाग्दो कुरा के भएको छ सन्तोष भाइ भने अहिले युद्ध बन्द भयो, ट्रम्पले यी उग्रवादी आतङ्कवादी सङ्गठनहरूलाई समर्थन गर्ने तिनवटा देश टर्की, इरान र सिरियाको स्याङ्सन उठाइदियो, नाकाबन्दी उठाइदियो, उनीहरूलाई एड पनि दियो, उनीहरूसँग व्यापार पनि गर्दैछ। भनेपछि उनीहरूले त झन् तगडा भयो नि त यी देश त। अमेरिकाको साथ पाइसकेपछि आतङ्कवादीहरूलाई जति इजरायलले दबाएको थियो, अहिले भारतले जति यो 4 दिनमा दबायो, तिनीहरू त फेरि उठ्ने भयो नि त। किनभने सपोर्ट गर्ने यी तिनवटा देश हुन्। यी तिनवटा देशसँग अमेरिकाको राम्रो सम्बन्ध भइसकेपछि त आतङ्कवादीलाई त उनीहरूले छोड्दैन, किनभने अमेरिकाको इन्ट्रेस्ट त्यहाँ गएर टाँसिन्छ, व्यापारिक इन्ट्रेस्ट। त्यसले चाहिँ एउटा खतरा भएको छ। त्यसले के हुन्छ भने अब पाकिस्तानबाट चाहिँ आतङ्कवादी पस्न दिँदैन, किनभनेदेखि भारतले एट्याक गरिहाल्छ।
त्यसो भए गभर्नर प्रकरण पेचिलो बन्यो, यसले नै यो सरकारमा समस्या आयो। बजेट त्यत्तिकै हुने भयो यहाँ, गभर्नर त अब दिनै पछि।
गभर्नरको उसले, मैले तपाईँलाई भनिहालेँ नि, अहिले 25 खरब जति चाहिँ सञ्चित छ, हरेक महिना 1.5 खरब रुपियाँ आउँछ। यिनीहरूले त्यो 1.5 खरब जो डलरमा छ, नेपाली पैसा होइन हेर्नु, त्यसलाई उडाउनको लागि, खानको लागि अब केही बाँकी छैन, त्यही हो। त्यसैमा यिनीहरूको माछापच्ची छ, तर त्यो खान भ्याउँदैन जस्तो लाग्छ मलाई। अब मैले अघिको कुरा म भन्दै थिएँ, आतङ्कवादीहरूले भारतमा चाहिँ अब एट्याक गर्नको लागि नेपालमा बेस बनाउने एउटा खतरा छ, त्यसमा हामी सतर्क हुनुपर्छ।
जस्तै यो तपाईँले भन्नुभयो नि वास्तवमा यो टेरामक्स, यो मोहन बस्नेतको प्रकरण त यहाँ नेपाल खबर लेखिरहेको छ, जुन खुमबहादुर खड्का दिवंगत भइसक्यो, उनको आडमा सिन्धुपाल्चोकको सरकार जुन 20 वर्ष राज गरिसकेपछि अहिले भ्रष्टाचार अभियुक्त भए भन्ने किसिमका कुराहरू आइरहेको छन्।
त्यति बेलादेखिको रहेछ।
अरे यो 36-35 वर्षदेखिको भ्रष्टाचार हो भन्दैछु त, यो अहिलेको पाप हो र? त्यो पाप पाक्दा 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 जिउ नै बाह्र बुँदेर यो पार्टीहरू नै सडिसके नि। अब नयाँ किसिमको सोच, तपाईँहरू जस्ता युवाहरू, पार्टीमा भएका युवाहरू भएन, अगाडि सरेनन् भनेदेखि पार्टी सिद्धिन्छ हेर्नुहोस्, अघि नयाँ पार्टी आउँछ, यो व्यवस्था अगाडि बढ्नै सक्दैन। 35 वर्षदेखि त्यही लुट चलिराखेको छ। कसले गरेको छ भने त्यही अनुहार छ नि। शेरबहादुर 35 वर्षदेखि एउटै अनुहार होइन, ओलीको एउटै अनुहार होइन, 19 वर्ष पो अनुहार बाहिर आयो प्रचण्डको। तर त्यो 10 वर्ष पहिले पनि त प्रचण्डै थिए नि त, 29 वर्ष 30 वर्ष त प्रचण्डकै हामीले नाम सुनिराखेका छौँ नि त, हो कि होइन? त्यो यो नाम र यो अनुहार नहटिकन जनतामा फेरि विश्वास जाग्दैन।
अब यता प्रचण्डको कुरा के त, प्रचण्ड आफ्नो हिसाबमा हिँडेका छन् अहिले होइन, त्यति धेरै सरकारप्रति ललायत नभएका हुन् अथवा भित्रभित्र सेटिङ गर्दैछन्। अहिले आएर भीमराव जस्ता व्यक्तिलाई पनि हाम्रो पार्टीमा आउनुहोस्, तपाईँ नआत्तिनुहोस्, मसँग आउनुहोस् अब तपाईँ भन्न थालिसके।
यस्तो हो क्या, न भीमरावले के गर्न सक्ने हो, न राप्रपाले के गर्न सक्ने, कसैले के गर्न सक्दैन।
प्रचण्डले केही गर्न सक्दैन
किन सक्दैन भने यो हाम्रो राजनीति व्यवस्था नै यो देशको समस्यालाई धान्न सक्ने व्यवस्था छैन, यसको क्षमताभन्दा बाहिर गइसक्यो। नभइसकेपछि के हुन्छ, तपाईँले कुनै चिज टाउकोमा माथि उठाउनु भयो भने तपाईँको तागत हुन्जेलसम्म तपाईँ उठाउन सक्नुहुन्छ। तपाईँको हात गलेपछि त त्यो बोझले त तपाईँलाई थिच्छ होला नि, थिच्छ कि थिच्दैन? तपाईँले भारी बोकेको जो मान्छेहरू हुन्छ ठाउँ ठाउँमा चाहिँ तोकमा लगाएर अरेस लगाएर चाहिँ ऊ गरेको रेस्ट लिएको देखेको छ कि छैन त?
एकदम।
होइन, त्यसमा तपाईँले थपिदिनु हो भने त्यो बोक्न सक्छ। यो व्यवस्थाले यो देश, हाम्रो जनता, हाम्रो समस्या बोक्न सक्दैन।
भनेपछि व्यवस्थामा अब यो व्यवस्थामा समस्या आयो, अर्कोको लागि तयारी गर्नुपर्ने स्थिति।
त्यो मात्रै होइन, यही व्यवस्थामा पनि अगर गर्नु छ भने यी बुढाहरूले बोक्न सक्दैनन्, तपाईँहरू जस्ता युवा आउनुपर्छ। कसको लागि?
गगन थापा विश्वप्रकाशहरूको त आश छ नि त, योगेश भट्टराईहरू, यी लिङ्गदेनहरू।
तिनीहरू युवा नै होइनन्, छोड्नुहोस् न, उनीहरूको सोचाइ र बुढाको सोचाइ, शेरबहादुरको सोचाइ एउटै भएपछि त्यो युवा र हुनु र बदमास हुनुमा के फरक पर्छ? के
हो नेपाली काङ्ग्रेसले एउटा केही चेन्ज गर्न सक्दैन थियो। डाक्टर शेखर कता हराए, गगनहरू कता हराए, यो त फ्याक्ट गरेर पनि एउटा केही चेन्ज गर्नुपर्ने। देउबाकै पछि मात्रै देखियो नि, तपाईँ हामीले कति बहस गऱ्यौँ।
हो? तपाईँले शेखरको कुरा गर्नुभयो। शेखरले के बुझ्नुपर्छ भने आफ्ना आसेपासे र जुन परम्परागत कङ्ग्रेसिया छन् तिनीहरूको लागि राजनीति गर्ने होइन। अहिलेको युवा पिँढी जसलाई ज्ञान यो सोसियल मिडियाबाट आउँछ, अहिलेको डिजिटल वर्ल्डबाट आउँछ, तिनीहरूको कुरा बुझेर तिनीहरूको लागि अगर राजनीति गर्दैन भने शेखरको पनि काम छैन। तर शेखरले अगर त्यो गर्ने हो भने उसले के गर्नुपर्छ भने अहिले हाउस चलिराखेको छ, अब यो व्यवस्था चल्न गाह्रो पर्यो, अब राष्ट्रिय सरकार मागौँ, सबै मिलेर एउटा नयाँ संविधान बनाऊँ र अहिलेको युवा अनुसारको चाहिँ पोलिसी बनाऊँ। किनभने यही युवाले नै भोलि गएर प्रशासन भर्ने हो, के अरे न्यायालय भर्ने हो, सुरक्षा फौज भर्ने हो, टेक्निकल लाइन डक्टर यिनीहरू नै हुने हुन्, इन्जिनियर यिनीहरू नै हुन्, व्यापारी यिनीहरू नै हुन्, टेक्निसियन यिनीहरू नै हुन्, आम जनता पनि यिनीहरू नै हुन्, कृषक पनि यिनीहरू नै हुन्। हामी बुढाको त हात टाइम छैन नि त। हाम्रो लागि शेखरले राजनीति गर्ने होइन। अब जो नेता आउँछ त्यसले युवालाई अगाडि लिएर देश चलाउन सक्यो भने नेपाल बाँच्छ र युवाको लागि गर्नुपर्छ। हामीहरूले अहिलेको 21st सेन्चुरीको सोच, टेक्नोलोजी र ज्ञान त्यसैको आधारले अगाडि बढ्न सक्यो भने देश बाँच्छ, नभए बाँच्दैन।
होइन, डाक्टर आरजु शेरबहादुर देउवाबाट चाहिँ यो नहुने भयो होइन, यो कुनै सुन्ने कुरा छैन होइन यी सबै कुराहरू।
कुनै चिज हुँदै हुँदैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, अब 5 पल्ट त उहाँ प्राइम मिनिस्टर भइसक्नुभयो, छठवाँपल्ट प्राइम मिनिस्टर हुँदा के गर्ने हो? 5 पल्टसम्म उहाँले ठग्नुभयो, सम्झाउनु भयो
हो, दुई तिन पटक केपी शर्मा ओली हुँदा पनि अहिले केही गरेको देखिँदैन, केपी केही देखिँदैन।
हो त नि। उनीहरूले हामीहरूलाई भ्रममा पारेर ठगेर त गरेको रहेछ। त्यो हामीलाई भ्रममा पारेर हाम्रो डाइभर्सन एटेन्सन अर्कोतिर, ध्यान अर्कोतिर आकर्षित गरेर यता लुटिराखेको रहेछ। यो 12 बुँदे जुन मिडिया थियो तिनीहरूले पनि यिनीहरूलाई नै बचाइराखेको थियो। तपाईँहरू आएर पो खोलिदिनु भयो त भन्दैछु त म। नभएदेखि त्यो गरिब मकै पोल्ने, भाँडा माझ्ने, जागिरी खानेलाई के थियो भनेदेखि यो सहकारीको पैसा त्यहाँको अफिसको म्यानेजरले लुटेको सम्झिन्थ्यो। म्यानेजर त तलब भन्ने कुरा त उनीहरूको मनमा थिएन, उनीहरूले चिनेकै त्यही मान्छेलाई मात्रै थियो। अब अहिले आएर के भयो, तपाईँहरूले के भनिदिनु भयो भने त्यो पैसा गएर चाहिँ यी पार्टीका नेताहरूकोमा गएको छ, तिनीहरूले लुटेको भने तपाईँले देखाइदिनु भयो। त्यो नदेखाइदिएको भए अहिलेसम्म लुटेको लुटे हुन्छ।
त्यसो भए अन्त्यमा भनिदिनुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चै देउवालाई झुक्काइरहेका छन् भन्ने किसिमको एउटा छ। उनले सर्लक्कै हातमा प्रधानमन्त्रीको किस्ती दिँदैनन्, बिचमा अनेक किसिमका पनि काम गर्न सक्छन्, मध्यावधिदेखि लिएर संसद विघटनसम्मका कुरा गर्न हुन सक्छन् भन्ने किसिमको आकलन गर्न सक्छन्। साँच्चै यी कुराहरू हुन सक्छन्?
सुन्नुहोस्,
अबको अवस्था 84सँग यो पुग्दैन
35 वर्षसम्म यिनीहरूले जनतालाई पनि झुक्याए र एक अर्कालाई पनि झुक्याएर कम के अरे बाँडफाँड गरेर बाँचे। अब जनताले बुझिसकेको हुनाले यिनीहरू आफूलाई एक अर्कालाई झुक्याए पनि एक अर्कासँग मिले पनि उनीहरूले जनतालाई झुक्याउन सक्दैन। त्यो स्थिति तपाईँहरूले पुर्याइदिएको छ, हामीले होइन।
होइन। देउवालाई सर्लक्कै प्रधानमन्त्रीको पद दिन्छन् ओलीले,
यो व्यवस्थाको लास्ट प्राइम मिनिस्टर ओली हो, को हुँदैन।
देउवा हुँदैन। अब उनी त ढुक्क बसेका छन् देउवा त, ओलीले राम्रो काम गर्नुपर्छ, म अब सर्लक्क 14 महिनापछि पाउँछु, ओलीले दिन्छन् भन्ने हिसाबमा ओलीले पनि
साँडेको फल कहिले खान पाइन्छ? साँडे नमरिकन पाइँदैन, हो कि होइन?
होइन 14 महिनापछि त पाउँछन् नि।
14 महिनापछि व्यवस्थै मरेपछि अनि साँडेको फल खाएर के मतलब हो त?
के 84मा चुनाव हुँदैन त्यसो भए?
यो व्यवस्था 84भन्दा पहिले चुनाव हुन्छ मध्यावधिमा।
मध्यावधि ओलीले हान्छन्
के को ओलीले हान्छ? एउटा इन्ट्रिम गभर्मेन्ट बन्छ, त्यसले चुनाव गर्छ।
होइन, त्यो राम्रो कुरा हो र भने
गर्ने के त? यिनीहरू छोड्दैन।
जनताले सुख पाउँछन् त्यो गर्दा।
तपाईँलाई एउटा कुरा भन्नुहोस् न, जुका तपाईँकोलाई समात्यो जुगाले, हो कि होइन? तपाईँ तानेर जुगा निकाल्न सक्नुहुन्छ? त्यसमा त तपाईँले नुन हालिदिनु भयो भने आफै झर्छ कि झर्दैन, मर्छ कि मर्दैन। अनि यिनीहरू जुका हुन्, यिनीहरूलाई यो व्यवस्थाले चाहिँ थामेको छ। यो व्यवस्थामा तपाईँले नुन हालिदिनु भयो भने यिनीहरू आफै मरेर जान्छन्, अर्को उपाय छैन।
हस् त समयको लागि thank you.
धन्यवाद।